हाम्रा आदरणीय सहप्रवक्ता रमेश प्रसाईज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुर जिल्ला हार्दिक स्वागत गर्न चाहन्छ।
तपाईकोतिर चुनावी माहौल कस्तो छ त? हाम्रोतिर त यी देखिहाल्नुभयो, यस्तो यस्तो चकाचक छ। यहीँबाट आउने भनेर यहाँ सबैजना वेट गरेर बस्नु भएको छ, यहीँबाट हेलो गर्नलाई। Hello, good morning and namaste. Welcome and welcome back to Seema Sen Sarboge. Well, this is me, your dearest and Sabi Rimal, with another new vlog. So office आएर मैले यतिखेर भ्लग स्टार्ट गरेँ, हजुरलाई welcome गरेँ र मेरो चाहिँ अब युट्युब च्यानलमा जोडिनु भएको देश तथा विदेशमा रहनुभएका सम्पूर्ण सब्सक्राइबर साथीहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्, दायाँ बायाँ यताउति ध्यान नदिनुहोस्, तनाव बढ्छ, स्ट्रेस बढ्छ होइन। अनि म चाहिँ एकैछिन 5 मिनट यहाँ जहिले पनि घाम ताप्न बस्छु क्या। सो बिहान चाहिँ यति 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 बिजी टाइट हुन्छ कि मैले क्यामेरा लिएर केही पनि क्याप्चर गर्न पाउँदिनँ होइन। कहिलेकाहीँ अब जबरजस्ती क्याप्चर गरेँ भने पनि बोल्नै पाउँदिनँ क्या, त्यस्तो हुन्छ। यहाँ पनि बोल्नलाई एकदम ध्यान दिनुपर्छ, दायाँ बायाँ कोही हिँड्छन् कि भनेर क्या, अझै पनि मलाई डर लाग्छ। सो तपाईँकोतिर चाहिँ चुनावी माहौल कस्तो भइरहेछ है, कतिको बढिया छ? भिडियो लास्टसम्म हेर्नुहोस्, स्किप नगरी हेर्नुहोस्। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् ल। अनि टक्क लाएर अफिसको अलिकति दृश्य हेरिदिइहाल्नुहोस्, राम्रो नराम्रो के छ आज चाहिँ। अब चाहिँ बिस्तारै बिस्तारै जाडोहरू आउनु थालेको छ, गर्मी आउन थालेको छ। बिहान बिहान त जाडै जाडै हुन्छ है, दिउँसो चाहिँ असाध्यै गर्मी हुन्छ। अनि यहाँको चाहिँ नेचुरल भ्यू चाहिँ असाध्यै राम्रो छ। ल, खाना खाने बेला भयो। माम छ, हिजोकै चिकन छ, अनि दाल चाहिँ टन्न लिएको छु। दाल टन्न खानुपर्छ भन्ने आज मलाई यहाँ सजेस्ट, सो दाल चाहिँ लिन थालेको छु, सुरु गरेँ है त। खानासाना मस्त खाइयो, एकदम के भन्छ हृदय नै मनै खुसी हुने मस्त खाना खाइयो। अनि एकछिन चाहिँ यसो मोबाइल चलाउन भनेको त लाइनै पो रहेनछ त। अफिस पनि लाइन गएको थियो, यहाँ पनि लाइन रहेनछ। भनेपछि अब मोबाइलले चाहिँ जे होस् एकछिन भए पनि आराम पाउने भयो, मोबाइलले रेस्ट पाउने भयो है। ठिकै छ, मोबाइल रेस्ट गर्दै गर्छ। अनि यहाँ चाहिँ म चाहिँ यहाँ सर्वज्ञसँग खेलिरहेको छु। सधैँ बिहान एकचोटि लिटो अथवा ओट्स खाएपछि मेरो यो तुफानी .com चाहिँ निदाउनुहुन्थ्यो, अनि आज चाहिँ ननिदाउने रे। रिसाइरहेछ। किन छोरो, किन रिसायो कि हो? नगर न त्यसो, नगर न मामुलाई, त्यसो नगर न। के अबे माया गरिदेऊ त ल, मामुलाई माया गरिदेऊ, मामुलाई माया गर, गर। त्यहाँ होइन, यहाँ मामुलाई चाहिँ माया गर न, यसरी गर त, गर, मामुलाई माया गर, गर, मामुलाई नि गर। कस्तो हो माया गर्न नि कस्तो। हे ऊ ऊ ऊ फेरि भाग्न थाल्यो, फेरि भाग्न थाल्यो, फेरि भाग्न थाल्यो। ल भाग्यो भाग्यो, अब लड्छ भागेश्वर। बिस्तारा। सर्वज्ञले यहाँ दाल खान थालेको, अनि यो बिप कहिले लाउँदैन, यस्तै यस्तै टी सर्ट र कट्टु झुन्डाउँछ सर्बुले। अनि यहाँ दाल खाने रे, अनि दाल खान थालिसकेको छ। लाइन पनि आयो, ट्याक्कै आयो है छोरो। रबि लामिछानेको भाषण सुन्न जान थालेको म। बजार त आइपुग्यो, रबि लामिछाने आउन अलिकति टाइम पनि लाग्ने भयो। सो यही मौकामा चाहिँ मार्टमा गएर अलिकति ग्रोसरी सामान पनि लिइहालेको है। अनि गर्मी लागिसकेको थियो, अनि मैले चाहिँ एउटा सानो निम्बु पानी पनि लिइहालेँ। मार्ट जाँदादेखि नै हाम्रो घिमिरे सरलाई भेट भइसकेको थियो, अनि उहाँसँग यहाँ उप्रा चौर आइयो रबि लामिछानेको भाषण सुन्नलाई। त्योभन्दा अगाडि चाहिँ अलिकति खाजा नास्ता गरौँ भनेर यहाँ बसेको। यो एकदम भेज मात्रै पाइने ठाउँ हो क्या। सो भेज पाइने ठाउँमा मोमो टक्क लाएर चट्ट लाएर खाऊँ, पेट पूजा गरौँ, अनि त्यसपछि मस्त भाषण सुनौँ भनेर।
आजभोलि जे खाए पनि मेरो चाहिँ पेट गडबड भइहाल्छ। मैले एक प्लेट मोमो खाइसकेको थिएँ है। अनि यो पकौडा चाहिँ एकदम मिठो भइकन पनि खाउँ नखाउँ जस्तो गरेर मैले खाँदै थिएँ। तर योभन्दा अगाडि चाहिँ मेरो एकदमै फेभरेट भइकन पनि आज चाहिँ खाउँ कि नखाउँ, खाउँ कि नखाउँ गरेर जसोतसो दुईवटा जति पकौडा चाहिँ मैले पनि खाएँ। तर यहाँको पकौडा एकदमै मिठो छ चाहिँ है। आज रबि लामिछाने आउँदैछन् अनि साथमा रमेश प्रसाई। अनि यो भिडभाड बाटो चकाचक। ए अनि म पनि आएको हेर्नलाई, पाउँछु कि पाउँदिनँ थाहा छैन। सानो सानो मान्छे टाढेबाट भए पनि रमाइलो हेर्ने हो आज, बुझ्नुभयो साथीहरू। तपाईँकोतिर चुनावी माहौल कस्तो छ त? हाम्रोतिर त यी देखिहाल्नुभयो, यस्तो यस्तो चकाचक छ। म चाहिँ रमाइलो मात्रै हेर्न आएको है। म कसलाई दिने कसलाई दिने किन दिने, भोट हाल्ने नहाल्ने सबै आफै आफैले एकदम व्यक्तिगत रूपमा हेर्ने, राम्रो गर्ने नगर्ने त्यसपछि एनालाइसिस गरेर हाल्ने हो है। अब एकछिनमा चाहिँ आइपुग्छन् है, 3 बजे आइपुग्ने भने।
आदरणीय जनसमुदायहरू, हाम्रा स्पष्ट वक्ता राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सहप्रवक्ता रमेश प्रसाईज्यू, जो आफूले हरेक कर्मले अब्बल हुनुहुन्छ, उहाँको क्षमता, योग्यता, चेतना र हरेक कुराहरू यो राज्यको अब्बल व्यक्तित्वहरूभित्र पर्नुहुने हाम्रा आदरणीय सहप्रवक्ता रमेश प्रसाईज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुर जिल्ला हार्दिक स्वागत गर्न चाहन्छ। करताल ध्वनिका साथ ताली बजाएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
3 घण्टा घाममा उभिएर वेट गरिसकिसक्दा पनि रबि लामिछाने नआएपछि अब चाहिँ मेरो घरबाट फोन आयो अनि म चाहिँ फटाफट निस्किन थालेको।
बाट अब कुशासन हट्नुपर्छ, विकृति हट्नुपर्छ, सुशासन स्थापित हुनुपर्छ। राज्य तपाईँ हाम्रो जीवनमा र तपाईँ हाम्रो भान्सामा।
3 बजेदेखि 3 2:30 बजेदेखि गएर म उभिएर बसेको 5 5:30 हुँदाखेरिसम्म पनि रबि लामिछाने नआएपछि चाहिँ अब मेरो घरमा छोरो रुन थाल्यो भनेर दौडिन थालेको। अब एकछिन बाटोमा 5 मिनट पुग्न पर्यो, अब 5 मिनट। यहीँबाट आउने भनेर यहाँ सबैजना वेट गरेर बस्नु भएको छ यहीँबाट हेलो गर्नलाई। म पनि एकैचोटि 5 मिनट बस्छु, भेट्यो भने हेलो गर्ने हो, नत्र चाहिँ हिँड्ने हो। फेरि बाइकमा यो हाल्न भ्याएछ नि त।
त्यसै आयो भने। आएको छैन, आएको दिइहाल रे। त्यसै होला राजे।
उतैबाट जानुपर्छ नि, त्यतै जानलाई त। आउने मात्रै हो यताबाट, जान्दै उताबाट।
के हो?
माथिबाटै क्रस गर्नु पर्छ कि उताबाट कि यता?
आयो आयो भन्दा भन्दै अहिलेसम्म आएन। अघि 2:30 बजेदेखि गएर 5:30 बजीसम्म रुँगेर बसेको, वेट गरेर बसेको, आएन नि। अब चाहिँ घर हिँडेको, धेरै भयो, हदै भयो। मेरो घरमा छोरो रहिसक्यो के, बुझ्नु भएन साथीहरू। सो म गएँ। रविको लागि 5-6 घन्टा लाइनमा बसेँ, दिउँसभरि तातो घामको यो टाउको दुख्ने नाजुक टाउको छ मेरो होइन, त्यही पनि दिउँसभरि तातो घाम खाएँ है, तर भेट्न पाइनँ। अनि आखिरी आएर घरमा आएर आफ्नो रेगुलर काम सुरु गर्न परिहाल्यो, नगरी काम छैन। काम छैन भन्दा पनि त्यो के भन्छ नि, नगरी कुनै अप्सनै छैन के, नो अप्सन। यहाँ आएर आफ्नो ड्युटी गर्न थालिसकेको छु है, बटाबट मामुता बसालिसकेको छु, यता तरकारी पकाउन थालेको छु। अब टक्काटक पकाउने, खाने अनि सुत्ने हो। खानपिन यताउति दायाँ बायाँ सबै सकिसक्यो। मलाई नि लास्टै निन्द्रा लागेको छ। शिवांश अनि शिवांशको बाबा सुतिसक्नुभयो, तर यहाँ सर्वज्ञ सरलाई निन्द्रा लागेन, उसलाई चाहिँ खेल्नु पर्ने रे है, त्यही भएर ऊ त्यो छ। ओके, म चाहिँ निन्द्रा लागिरह, मैले चाहिँ भ्लग यहाँ एन्ड गरेँ ल। अनि तपाईँलाई के कस्तो लाग्यो आजको भ्लग, के कस्तो लाग्यो, राम्रो नराम्रो के कस्तो लाग्यो, जेसुकै लाग्यो तपाईँ कमेन्टमा लेखिदिनु होला है, अल्छी नगरी लेखिदिनु होला। तपाईँको कमेन्टले पनि मलाई चाहिँ बिजी सिड्युलमा पनि मलाई चाहिँ भ्लग बनाउन, भिडियो बनाउनलाई चाहिँ जोस जाँगर ऊर्जा मिल्छ के, बुझ्नु भएन। सो लाइक कमेन्ट गरिदिनुहोस्। अनि thank you so much for watching us. Skip गरेर हेर्नुभयो अथवा स्किप नगरी हेर्नुभयो, लास्टसम्म त आउनुभयो नि, that's why thank you so much. See you on another vlog. Bye bye, good night, take care.